पहिला जान साथ नै आएको थियो नि त दाइ।
त्यो तलको त्यो घर यिनलाई पूर्ण रूपमा असर परिरहेको छ।
हजुर। हजुर सर, हजुर।
मान्छे विस्थापित भइसके यिनै यहाँ उपल्लो घर बस्न आए।
हजुर।
यहाँ त उमा उक्लिनु क्या पहिलो पात्लेखेतमा उक्लिसक्यो।
के छ साहब?
हजुर।
यहाँदेखि माथि ल्याउँदै गर्दा के होला?
चौतारो बनाइदियो पुरा, केयरफर्म क्याबिन लगाएर चौतारो बनाइदियो। त्यो चाहिँ अहिले हल्का रोकिएछ, तर माथि चाहिँ एउटा घर एकदमै पीडित छ। माथि यस्तै छ, यस्तै डिलमा घर छ, यस्तै।
गम्भीर रूप लियो र यो यसभन्दा तल यो हामीले देख्छौँ तलतिर यो 60 बोरी धान आउने खेत थियो र त्यहाँभन्दा माथिहरू ठुलो ठुलो जहाज ग्राउन्ड बनाउने खालको बस्ती बसाल्ने हामीले चाहिँ प्लानै गरेको पात्लेखेतको बस्ती बसाल्ने होइन। यो गराहरू सबै सम्पूर्ण भयो। यहाँ उतापट्टि बस्ती थियो एउटा घर, यतापट्टि एउटा घर थियो। तल लगभग अहिलेसम्म यो पहिरोले 5वटा घरहरूलाई उठाइसक्यो र यो 65 घरधुरीलाई एकदमै उच्च जोखिममा भएको छ यो। र खेतीयोग्य जमिनहरू सम्पूर्ण चाहिँ यो लगेर यो चाहिँ अहिले पाखो भइरहेछ। र अहिले यो हाम्रो यो पहिरोको लागि सुनवाई उपल्लो तहसम्म नभएर के अहिले राम्रो तरिकाले काम हुन सकेन। 2-4 लाख रुपियाँ, 5-6 लाख रुपियाँले यो चाहिँ काम हुनेवाला नै थिएन, यो भएको छैन अहिलेसम्म। यो अलिक सामान्य लाएर त्यो रोकिएको छैन। यो सरकारबाट अलि डिपिआर राम्रो गरेर यो पहिरो रोकथामको लागि राम्रो काम होला भन्ने चाहिँ आशा गरेका छौँ। मन्त्रीज्यूको पनि यहाँ चाहिँ अब उपस्थिति भएको छ, हामीले अब आशा गरेका छौँ केही हुन्छ कि भन्ने आशा गरेका छौँ हामीले।
हुन्छ, जाऊँ न।
जेठ पुस माघ सबै छ यो। हामीले यहाँ खानेपानी यहाँबाट लगेको त्यो।
हजुर, यहाँको जनप्रतिनिधि अब उहाँहरू अब 1-2 घन्टा यतै मेरोमा थाहा होला, म सेयर गर्छु। हुन्छ।
माथि यतापट्टि खोला छ नि, त्यो खोलाको पानी अर्को खोलामा उता खेत रोप्न पाएको छैनन्।
आफै आउँछ नि, हामीले बोलाउने नि भाइ, धेरै कमी छ। तर अब अहिले त्यसको साथसाथमा फेरि बाटो अब सडक उयो त अब मन्त्रीज्यूबाट त कहिले उहाँको काम गर्ने, कहिले हजुर। यो बाटो एकदमै अब पीडित भएको छ। उकालो बाटो त केही न केही रेगुलर छुट्टिए पैसा न्याप्रो ढल पिच पनि होला। यो बाटो अस्ति कताबाट छुटेर अब होइन त्यतिखेर आयो नि त्यो पैसा आएर त्यो अहिले त भयो हजुर, त्यो भयो।
होइन गरेको हतान र नेपाल खेलको अध्यक्षले मेलमिलाप गरेर निकै नै हामीलाई जति पैसा आएको छ त्यसको प्रतिफल त मिलेको छ नि हामीलाई।
त्यो तल्लो बाटो त्यो उपरबाट जाने बाटो हो।
पैसै जहाँ भेटिरहन्छ हाम्रो अध्यक्ष उहाँ भएर समन्वयमा भएछ काम।
त्यही सिमानामा भएको त्यो बाटो भयो सिमानामा हुँदाखेरि अब दुईटाको हुनु पऱ्यो।
स्थानीयसँग हामी एकछिन तलको पहिरोको पनि त्यो जहाँसम्म सरेको छ, चलेको छ भन्नुभएको छ, त्यो ठाउँसम्म हामी पुग्छौँ हजुर। हामी त्यसपछि चाहिँ अब यो माथि जहाँ पानी भाँसिएको छ भन्नुभएको छ नि, त्यो ठाउँ पनि हेर्छौँ। अनि तपाईँले भनेको यता यो पानी व्यवस्थापन गर्ने नालाहरू पनि हेरौँ। त्यो सबै हामीले चाहिँ जे जे अब सम्भावना हो त्यसको चाहिँ हामीले जानेकोसम्म हेरेर जान्छौँ।
सबै आफै इन्जिनियर
भरत केही छ?
छैन।
तिमी यहीँ बसेर अब को को के गर्नु सक्छौ ल यहाँ फिल्ड देखाउनु। इन्जिनियर साहब फोटो खिच्ने ल है, यहाँ र पारीको समस्या एउटै हो। अब के कति सकिन्छ अहिले सुरुवात गरौँ, यसलाई अब कन्टिन्युज गरौँ।
1-2 वर्ष भने पुग्न, 5-10 वर्ष जानै पर्छ भन्ने ढङ्गले अहिले।
यो चाहिँ पहिलो एउटा कुरा इन्जिनियर साहब, त्यो यहाँको चाहिँ अब त्यो बेस भेटाएर त्यो बेसबाट चाहिँ बलियो खालको वालको एउटा अब त्यो कति पोसिबल छ होइन। एउटा भनेको त्यसलाई चाहिँ बजेटले इनफ हुन सकेन। देखि परम्परागत पहिले बाजेको पालादेखि नै पानी बग्ने खोल्साहरू त छ। मोटरबाटको त्यसले डाइभर्ट गरिदिँदाखेरि के छ भने पानीको कुनै ठाउँमा एकदम लोड छ, कुनै ठाउँमा सुक्खा छ, ब्यालेन्स छैन। त्यो हुँदाखेरि चाहिँ बजेटको रिजनेबल त्यो कस्तो छ त्यसको चाहिँ माप, त्यो अलिकति त्यसको चाहिँ भोल्युम हेरेर तत्काल गर्न सकिने मैले।